What's up guys, welcome back to my channel. This is your boy Dipin and welcome to the another video of Dipin Kunwar YouTube channel. अहिले चाहिँ म हाम्रो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 जुक्जा खोलामा छु र भिडियोमा देख्न सक्नुहुन्छ यहाँनिर GC hotel restaurant and guest house. ठ्याक्कै यो हाम्रो निसीखोला 2 जुक्जा खोलामा रहेको छ र यहाँनिर चाहिँ हाम्रो नेपाली दुई चर्चित भलिबल खेलाडीहरू, नेपाल पुलिस क्लबको खेलाडीहरू रेशम छन्त्याल र सफल विक हुनुहुन्छ। उहाँहरू चाहिँ यो कानाबगरमा आयोजना भइरहेको हरितालिका तिज मेला 2082 अन्तर्गत खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता खेल्नका लागि निसीखोला 2बाट सहभागी जनाउनका लागि यति बेला जुक्जा खोला आइपुग्नु भएको छ GC hotel restaurant and guest हाउसमा। यदि तपाईँहरू निसीखोला हुँदै यात्रा गर्दै हुनुहुन्छ भने एकचोटि अवश्य सम्झनु होला GC hotel restaurant and guest house. सम्पूर्ण सुविधाहरू रहेको छ यो रेस्टुरेन्ट गेस्ट हाउसमा। यहाँनिर देख्न सक्छौँ रेशम छन्त्यालको बाइक छ यता, यही बाइकमा आउनुभएको थियो रेशम छन्त्याल र सफल विक। सफल विक नेपाली राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ। सो यति बेला उहाँहरू चाहिँ रेस्ट गरिराख्नु भएको छ। ठ्याक्कै हाम्रो जुक्जा खोलामा रहेको GC hotel restaurant and guest हाउसमा हुनुहुन्छ। म पनि यहाँ आइपुगेको छु। यदि तपाईँहरू निसीखोला आउनुभयो भने एकचोटि अवश्य सम्झनु होला GC hotel restaurant and guest हाउसलाई। GC निवास, तातो चिसो पानीको पनि व्यवस्था रहेको छ। यो ठ्याक्कै यो मध्य पहाडी लोकमार्ग सडक खण्डको छेउमा, जुन बुर्तिबाङदेखि निसी जाने सडकको छेउमा रहेको छ। सम्पूर्ण म यो जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हाम्रो रेशम छन्त्याल र सफल विक चाहिँ सुत्नु भएको छ। यही बाइकमा आउनुभएको थियो उहाँहरू बर्याङबाट। बर्याङमा गेम सकिने बित्तिकै यता आउनुभएको थियो। अहिले उठ्नुभयो भने चाहिँ म अवश्य नै तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। यतातिर चाहिँ हाम्रो नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको बाइक चाहिँ हामीले देख्न सक्छौँ। 05, उहाँको जर्सी नम्बर पनि 5 रहेको छ। र अहिले चाहिँ हामी जुक्जा खोलामा छौँ। जुक्जा खोलामा रहेको GC hotel restaurant and guest हाउसमा छौँ। अहिले चाहिँ म काना बगरमा छु। हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 4मा रहेको काना बगरमा। यहाँनिर चाहिँ हरेक वर्ष तिजको अवसरमा मेला हुने गर्दछ। योपालि पनि मेला भइरहेको छ र आज चाहिँ दोस्रो अन्तिम दिनमा छौँ, सेकेन्ड लास्ट डेमा। र यहाँनिर यो ब्याकग्राउन्डमा जुन देख्न सक्छौँ हामी रिभर साइड होटल, यहाँनिर चाहिँ हाम्रो गण्डकी प्रदेश भलिबल टिमका चर्चित भलिबल खेलाडी हिमाल सुनारी र अशोक श्रेष्ठ हुनुहुन्छ। कुञ्जन साई पनि हुनुहुन्थ्यो, कामले अगाडि जानुभएको छ। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म हिमाल सुनारी अनि अशोक श्रेष्ठसँग भेट हुनेछु। यहाँनिर चाहिँ हाम्रो गण्डकी प्रदेश भलिबल टिमका चर्चित भलिबल खेलाडी हिमाल सुनारीको बाइक छ। यो बाइक यहाँनिर देख्न सक्छौँ, खाडाहरू यहाँनिर छ। अनि उहाँहरू चाहिँ अहिले रिभर साइड होटल निसीखोला गाउँपालिका 4 कानाबगर बागलुङमा हुनुहुन्छ। यही होटलमा हुनुहुन्छ, रिभर साइड होटलमा। यो ठ्याक्कै मध्य पहाडी लोकमार्ग सडक खण्डको छेउमा छ यो। यतातिर हाम्रो अशोक श्रेष्ठ हुनुहुन्छ, उहाँको भेट भयो है। उहाँ चाहिँ हिजो अलि छिटो आइसक्नु भएको थियो यहाँ। जस हाम्रो खाना बगाउन पनि भेट भयो। सन्चै हुनुहुन्छ?
एकदम।
सर्वप्रथम त तपाईँलाई हाम्रो निसीखोलामा स्वागत छ।
धन्यवाद।
अनि हिजो कति बेला आइपुग्नु भयो त?
म चाहिँ 7 बजीतिर होला।
ए, उता बर्याङमा नि हजुरको नेम लिस्ट त थियो नि है?
नेम लिस्ट त थियो, बोलाएको थिएँ पनि, अब म भ्याइनँ।
हजुरको चाहिँ कता नवलपुर है?
तनहुँ हो हाम्रो चाहिँ।
तनहुँ है? हजुर,
गेम खेल्नको लागि चाहिँ नवलपुरबाट खेल्छु।
नवलपुरबाट खेल्नुहुन्छ है? घर चाहिँ तनहुँ है?
हजुर।
यो कति पटक हो यहाँ निसीखोला?
फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम है तपाईँको? अनि तपाईँ चाहिँ जस हिजो छिटै आउनुभयो त होइन?
हजुर।
हजुर, जस ढोरपाटन त फेरि जानुभयो त तपाईँ अस्ति जनै पूर्णिमा, कस्तो लाग्यो ढोरपाटन?
ढोरपाटन पनि गइयो। कस्तो लाग्यो भने अब रमाइलो सबै।
अलि मौसमले त्यति साथ दिएन है?
चिसो धेरै के त्यहाँ।
हजुर,